हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आराम छु। अहिले 8 बजिसकेको छ, हामी गएकोतिर निस्किँदैछौँ फेरि। आज पनि हिजो जस्तै आज पनि पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। हिजो बरु अलिक सानो परेको थियो त्यति बेला, आज चाहिँ ठुलो परिरहेको छ। हिजो छाता बिर्सेर मैले यो अर्को छाता लिएर आएको छु, नेपालबाट ल्याएको। यसको थोरै यहाँ भाँचेको छ, नत्र ठिक छ। तर भिडियो बनाउनुको लागि चाहिँ हिजोकै छाता राम्रो थियो, किनभने त्यो त सेतो थियो नि त, माथिबाट लाइट पनि आउँथ्यो, उज्यालो क्लियर पनि देख्थ्यो। त्यो सेतो भएको कारण एउटा सफ्ट लाइट आउँथ्यो क्या, यसको त कालो छ, खासै लाइट आउँदैन। आजको पनि मौसम हेर्दाखेरि पुरै दिनभरि पानी पर्छ जस्तो देखिन्छ। तर ठिक छ, जानुपर्ने कहीँ छैन, त्यही गएको आयो आयो रातभरि ट्रेन भइहाल्छ। अनि एकछिन गाइजहरू मेरो फेस चाहिँ कस्तो देखिरहेको भन्नु होला, किनभनेदेखि आजभोलि बानी नै बिग्रेको क्या सुत्ने। गएकोबाट आएर खाना खाएर सुत्दाखेरि 6 बजे निद्रा लाग्छ, कसरी 8 बजे 9 बजीसम्म सुतेँ। फेरि त्यहाँबाट निद्रा खुल्छ, निद्रा खुलिसकेपछि भुँडी काटेर रातभरि निद्रा लाग्दैन। एकैचोटि बिहान उठ्नु भने 4 बजे 5 बजे निद्रा लाग्छ। त्यसैले अहिले सेड्युल चाहिँ बिग्रिरहेको छ, यसलाई कसरी मिलाउनु होला। 2 दिन भइसक्यो राम्ररी सुतेको छैन भन्दा नि कस्तो अलिक सुत्ने उ नै मिलेको छैन कि टाइममा, त्यसैले फेस अलि हल्का नसुते जस्तो देखिरहेको होला। आजबाट चाहिँ म गएकोबाट आएर सुत्दिनँ, एकैचोटि बेलुका खाना खाएर सुत्छु, त्यो पछि निन्द्रा लाग्छ नि त। नत्र भने यो सेड्युल बिग्रिएर अनि काम नभएको बेला झन् निन्द्रा लाग्ने रहेछ। मैले काम हुँदाखेरि रातभरि सुत्नु आउँदैन, र गएकोमा पनि त्यस्तो गरेर निन्द्रा लाग्दैन। साथी अगाडि हिँडिरहेको छ, त्यहाँ हेर्नुहोस् त फोहोरको गाडी कस्तो राम्रो, फोहोरको गाडी यस्तो चप्चप परेको हुन्छ क्या, पानी त मस्त परिरहेको छ आज। आज पनि झन् ट्रेन प्याक हुन्छ हिजोको जस्तै, तर बिहानको बेलामा त ट्रेन एकदम प्याक हुन्छ जापानको। मैले हिजो पनि भने होइन, ऊ त्यो बिल्डिङबाट अलिकति उता हो क्या स्टेसन चाहिँ, ठ्याक्कै एकदम ठिक टाइममा आएछ यो पुग्ने बेलामा। ट्रेन त्यही टोकु लाइनको ट्रेन ऊ त रातो देखाएको छ नि हल्का हो, त्यहाँनिर हो क्या स्टेसन चाहिँ। सिधै यहाँबाट जानु पायो भने त 2 मिनट पनि लाग्दैन, तर यताबाट जानुपर्ने हुन्छ जुन बिल्डिङको बाटो घुमेर, त्यसैले थोरै टाइम लाग्छ। तर उताको बाटोको तुलनामा चाहिँ यता एकदमै छिटो हो। लाइट खोलिसकेको छ आज, पानी परे पनि आजको दिन चाहिँ स्लो साइडै छ हाम्रो लाइट ट्याक्क। यहाँ पनि लाइट खोलिसक्यो, उता ट्रेनको पनि ठ्याक्कै आउँदा चाहिँ खुल्यो, यहाँको पनि ट्राफिक लाइट ठ्याक्कै आउँदा चाहिँ ग्रिन बनाएको थियो। पानी झन् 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 ठुलो परिरहेको छ, देख्न सक्नुहुन्छ। अब यहाँदेखि उतासम्म चाहिँ अलिकति मान्छेको भिड धेरै नै हुन्छ, मैले हिजोको भिडियोमा पनि भनेँ। यहाँनिर तपाईँहरूले क्याननको अफिस देख्न सक्नुहुन्छ त्यहाँ, र उयो बिल्डिङमा एउटा छ, I think के को बिल्डिङ छ मलाई थाहा चाहिँ छैन। एउटा यो बिल्डिङमा अनि एउटा यहाँको बिल्डिङमा। यहाँ चाहिँ के I think O hospital रहेछ, कावासाकी सावा हस्पिटल भन्ने हो। यो तिन ठाउँमा चाहिँ मान्छे धेरै गइरहेको हुन्छ क्या। म के को खाइसा छ जस्तो लागिरहेको थियो, हस्पिटल लेखाएर रहेछ, सायद हस्पिटलमै होला। सबै मान्छेहरू त्यहाँ पनि देख्न सक्नुहुन्छ जाँदैछ। अनि एउटा यो निलो बिल्डिङमा, यो निलो बिल्डिङमा चाहिँ धेरै नै मान्छेहरू गइरहेको हुन्छ। अब हुन त कम्पनीहरूमा गाडीको सिस्टम पनि हुन्छ होइन, तर यो चाहिँ स्टेसनबाट सायद नजिक भएर होला मान्छेहरू प्रायः हिँडेर आइरहन्छ क्या। त्यसैले यहाँनिर बिहानको समयमा चाहिँ मान्छेहरूले धेरै भिड नै हुन्छ। अझ त्यो बिल्डिङबाट उतातिर पुग्नुपर्छ, त्यता पुगेपछि त झन् धेरै भिड हुन्छ। यो पुलमा जाने बाटो चाहिँ धेरै छ, एउटा उता तलबाट पनि जान सकिन्छ, एउटा यताबाट पनि जान सकिन्छ। हेर्नुहोस् यो भित्र खाइसा त्यो मान्छेहरू सब यहीँनिर आइरहन्छ, सब मान्छे यहीँनिर इन्ट्री गरिरहेको छ। यहाँबाट जाने प्रायः सबैजना चाहिँ त्यो बिल्डिङमा इन्ट्री गरिरहेको हुन्छ क्या, त्यहाँ भएन भने उता दुइटामा प्रायः म्याक्सिमम्। मैले एउटा कुरा भन्ने बिर्सेको छु, यहाँ चाहिँ कस्तो सिस्टम हुन्छ भने चाहिँ तपाईँ कति टाढोबाट आए पनि टेकी चाहिँ दिन्छ क्या, तपाईँले आफ्नो पैसा तिरेर आउनु पर्दैन, कहाँबाट आउने हो त्यही अनुसारको टेकी चाहिँ कम्पनीले दिन्छ ट्रेन भाडा। यो पुतली यो किराहरू पानी परेर भिजेछ आज। पानी पर्दाखेरि कावासाकीको बस्ती सब यस्तो देखिन्छ। ऊ त गाडीहरू सुतो कार्टुन जस्तो सुँगुर जस्तो छ। अहिले 8:29 भइसकेको छ। आज पनि प्याक हुने हो, मान्छेहरू लाइन बसिरहेछ। यो मान्छे यहीँ स्टेसनको मान्छे हो, ट्रेनहरू प्याक भएको बेलामा पुरा ठेलेर बसाउँछ क्या यो मान्छेले। विकास कता हो, आउने आएको आएकै छ, जाने गएको आएछ, ट्रेन नि आइसकेको छ। अझ हिजोभन्दा थोरै खाली छ।
आज यहाँको बाँकी पानी हराएछ, यो दुइटा मात्रै छ। यसलाई चाहिँ हटाउनु मिल्दैन क्यारे। त्यो चाहिँ म गएकोतिर जाँदैछु। टिकासान कता हराउनु भयो? अगाडि पनि छैन, पछाडि पनि छैन। मभन्दा थोरै अलिकति अगाडि निस्किनु भएको थियो। लिफ्टमा त मभन्दा अलिक थोरै अगाडि हुनुहुन्थ्यो, तर बाहिर आइपुगेर मान्छे नै कता हराउनु भयो भने छैन। म चाहिँ अहिले यो लसनमा आइसकेको छु। म छाता किन्छु, त्यसपछि अब जान्छु। यहाँनिर नछिरिकन जानै मन लाग्दैन। मैले भर्खरै टिकासानलाई भेटेँ। टिकासान चाहिँ म चाहिँ अगाडिको होला भनेर सोचेको थिएँ, तर पछाडि नै हुनुहुँदो रहेछ, वासरुम जानुभएको रहेछ। त्यसैले उहाँ पनि किन्न जानुभएको छ, उहाँ कुर्दैछु। हिजो मैले छाता यहीँनिर छोडायो, पछि फेरि गएको सकेर आएको, छ कि भनेर आएको, तर रहेनछ सायद, अब कहीँ राखिदिनु भएको होला। तर यहाँनिर पनि के सामान छुट्यो के गरेर भने चाहिँ कसैले पनि लगाएको छैन क्या। अन्त छाताको लागि के यताउति भनिराख्ने भएर खासै भनेन। त टिकासान सामान किन्दै हुनुहुन्छ। अब हामी किन्छौँ, त्यसपछि क्लास नै गएर खान्छौँ आज। यतातिर चाहिँ यस्तो छाता राख्ने हुन्छ बाहिर, भिजेको छाताहरू यसरी बाहिर राखेर इन्ट्री गरेर हुन्छ। तर मैले हिजो भित्रै लिएर गएँ क्या, लेट गरेर कहाँनिर राखेको थियो, भइसक्यो बिर्सेछ। यहीँ राख्यो भने बिर्सिन्थेन होला। ओहो हो, अहिले झन् ठुलो पानी परिरहेको छ। बाटो पुरै खोला जस्तो भइसक्यो। तर यतातिरको बाटोमा हतपत पानीहरू चाहिँ यसरी बसिराख्दैन, सबै बगिरहन्छ। ल गाइजहरू, अब हामी गएको छेउमा आइपुग्नु लाग्यो। अहिलेलाई भने भिडियो स्टप गर्छु र त्यसपछि फेरि हामी गएकोबाट निस्केपछि भिडियो कन्टिन्यू गर्छौँ। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। र गाइजहरू, हामी चाहिँ गएकोबाट निस्किसकेको छौँ, पानी अझै रोकेकै छैन।
हेलो गाइज, हामी चाहिँ भर्खर होइन गएकोबाट निस्किरहेको छौँ। अनि पानी पर्दा बिहानदेखि परेको परेको पानी यस्तै हो होइन। टाइफु आउने के अरे, टाइफु आउँछ भन्दै थियो होइन।
टाइपो रे जापानिजमा
बिहानदेखि परेको पानी अहिलेसम्म परिरहेको छ।
बिहान होइन, रातिदेखि परेको, रातिदेखि रोकेको छैन।
हो, राति मलाई थाहा भएन नि, म अलिक सेपरेट ठाउँमा
तिमी अलिक बिजी थियो नि त, तिमी सेपरेट ठाउँमा थियो, त्यो भएर तिमीलाई थाहा भएन।
त्यही भएर थाहा भएन।
नत्र रातिदेखि परिरहेको थियो, अहिलेसम्म रोकेको छैन, परिरहेको छ। हामी दुईजना चाहिँ अनि एउटा छातामा ओढेर हिँडिरहेको छौँ। ल हेर्नुहोस्, दृश्य अँध्यारो जस्तो भइसक्यो आज। ल गाइजहरू, अहिले चाहिँ हामी रुम आइसक्यौँ। हामी रुम आउने बित्तिकै हामी सबैको मोबाइलमा घन्टीसहित जापानिज गभर्मेन्टको तर्फबाट अलर्ट म्यासेज आएको थियो। किनभनेदेखि यो रातिदेखि पानी परेको अहिलेसम्म रोकेको छैन क्या। अहिले चाहिँ हल्का थोरै कम भएको छ, नत्र भनेदेखि ननस्टप पानी परेको परेको छ क्या, एकै नास्दै परिरहेको छ। त्यसैले हामी सबैको मोबाइलमा चाहिँ एउटा अलर्ट म्यासेज आइसकेको छ घन्टीसहित। किनभनेदेखि जुन हामी अहिले बसिरहेको ठाउँ छ, यो ठाउँ लगायत अन्य थुप्रै ठाउँहरू चाहिँ यो पानीबाट अलिकति प्रभावित हुनसक्छ, बाढी पहिरोहरू आउन सक्छ भनेर चाहिँ हामी सबैकोमा म्यासेज आइसकेको छ। थोरै म्यासेज मैले तपाईँहरूलाई स्क्रिनमा देखाएको पनि छु, हेर्न सक्नुहुन्छ। यो सहित लगभग 3 चोटि हामीलाई अलर्ट म्यासेज आइसकेको छ। तपाईँहरू बसेको ठाउँ चाहिँ अलिकति खतरा हुन सक्ने भएकोले तपाईँहरू अलिकति सुरक्षित ठाउँमा बस्नुहोस्, ध्यान दिनुहोस् भनेर म्यासेज आइसकेको छ। जुन सिस्टम चाहिँ एकदमै राम्रो पनि हो। त्यो यस्तो सिस्टमहरू चाहिँ यहाँको एकदमै राम्रो छ क्या। योभन्दा अगाडि यहाँनिर एकचोटि भूकम्प पनि गएको थियो नि त, त्यसै कारणले गर्दाखेरि जापानमा पनि इफेक्ट परेको कारणले गर्दाखेरि सुनामीहरू आउन सक्छ के भनेर अस्ति नै म्यासेज आएको थियो। त्यति बेला पनि पुरै यतातिर माइकले भनिराखेको थियो क्या। फेरि त्यो भन्दै हिँडेको होइन क्या, उनीहरूको अब ठाउँ ठाउँमा त्यो स्पिकरहरू केही राखेको होला सायद होइन, त्यही भएर पुरै सबैतिर त्यो माइकबाट भनिराखेको थियो क्या। त्यस्तै गरी आज पनि हामीमा अलर्ट म्यासेज आएको छ, त्यसैले हामी अलिकति सुरक्षित भएर बस्नु पनि पर्छ। अब हामी खानसाना खान्छौँ, खानसाना खाएर अब आज पानी परेको खासै बाहिर जाने कुरा पनि आएन। अब अलिकति खतरा छ भनेर म्यासेज पनि आइसकेको छ। त्यसैले अब खानसाना खाएर रेस्ट गर्छौँ, भिडियोहरू एडिट गर्नुपर्छ, भिडियोहरू एडिट गर्छु। अब आजको लागि चाहिँ यति नै गरौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला, अनि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेको लागि भने बाई।